सम्पूर्णलाई नमस्कार है। आज भन्छ नि हजुरले,
यो लाइट पनि मेसिन पनि रहेछ। केटालाई नमस्कार गर्नु। यसले हात मिलाउनु लाग्छ के छ केटा?
त्यसपछि हामी नि आफ्नो कार्यक्रम त साथीहरू आज हामी चाहिँ तिन दाजुभाइ चाहिँ भेट भइयो। यसको नयाँ ताजा गर्छ हामी।
पातलो भेटघाट
सर पर्फ्युममा दामी लाग्यो
लाइट।
गर्दा यहाँ थै निक्लियो तर्फ लाग्दै के छ आज घन्टा लगभग एक त अत्तर भन्छ त।
हामी।
ए सर पर्फ्युम त इसारा गरियो। सम्पूर्णलाई नमस्कार है। आज पनि हामी तिन दाजुभाइ भएर बनियास मार्केटमा जाँदैछौँ। हामीलाई आज एउटा उहाँले केही सपिङ र उहाँले पनि केही घरायसी सानो कुराहरू र मलाई चाहिँ टाउकोमा ड्यान्ड्रो भएर स्याम्पू किन्नको लागि चाहिँ मार्केट जाँदैछौँ। है साथीहरू, अगाडि गएपछि भेटौँला। साथीहरू यहाँ पनि हाम्रो खाजा घर छ है, नास्ता सास्ता खाना, नेपाली आइटम परिकारहरू खानको लागि। अनि उहाँ सर उहाँ पुगिसक्नुभयो। हजुर
प्रेम जाने अरे यता।
ल प्रभु यहाँ भिडियो चाहिँ अन भइन्छ। प्रभु आज प्रभुलाई हामीले चाहिँ धेरै लामो समयदेखि यहाँ भेट भइयो।
ल ल, ठिकै ठिकै आइरहेको छ।
बहुत खुसी लाग्यो प्रभुलाई भेटेर। अनि प्रभु के छ हजुरको नयाँ ताजा सुनाउनुहोस्।
ठिकै छ प्रभु, सबै ठिकै छ। तपाईँलाई भेट्न पाउँदा म पनि अति खुसी छु। यो आई कार्डको ठाउँमा आएर पनि भेट्न पाएँ। यो पवित्र गराउनु आएर रहेछ भन्ने लागिसक्यो तपाईँलाई यतातिर आउँदा। यो ठाउँ जे होस्
हजुर धन्यवाद धन्यवाद। भनेपछि अहिले चाहिँ के कस्तो भइरहेको छ त हजुरको चाहिँ?
एकदम राम्रो भइरहेको छ।
टिकटकमा उसमा त देखेको, तर आज डाइरेक्ट चाहिँ प्रत्यक्ष देख्नुमा त धेरै खुसी लाग्यो प्रभु।
हो बरोबर चलिरहेको छ।
आज पनि हाम्रो यहाँ स्याङ्जा जिल्ला स्याङ्जा क्षेत्रीय अध्यक्षलाई पनि भेट भइयो, यसलाई एकदम खुसी लाग्यो। अनि प्रभु के छ त, आराम हुनुहुन्छ कि अन्त?
एकदमै मेरो तर्फबाट पनि एकदम आराम छु प्रभु। यसरी भेट्नु पाउँदा धेरै खुसी लाग्छ।
हजुर
अब यो भेटघाटलाई अलिक बढी निरन्तरता दिन पऱ्यो। हामी नजिकै भएको मान्छे, अलि यो पातलो भेटघाट भइराखेको छ है।
हजुर हजुर।
ल अब बाक्लो
अब पनि बाक्लो हुनुपर्छ।
अब प्रभुले बाक्लो गराउनुहुन्छ
भेटघाट हुनु पऱ्यो। ल जय होस्, सधैँको जय होस्, सम्झना धेरै धेरै है त।
प्रभुहरूसित चाहिँ बिदाबादी भएर तर हाम्रो चाहिँ फेरि ओए अगाडि बढेका छौँ हामी तिनजना। सानो भलाकुसारी गरियो, धेरै लामो समयपछि भेट भएको थियो, कोरोना पश्चात हाम्रो पहिलो भेट भएको थियो। त्यसपछि हामी पनि आफ्नो कार्यतर्फ लागिरहेका छौँ। अनि विनोद सर आज हामी चाहिँ के लिन जाँदैछौँ? हजुर के लिने?
बनारसमा अब के के पाइन्छ अब त्यही किन्ने हो।
अनि जे जे पाइन्छ त्यही त्यही किन्ने हो। अनि प्रेम सर नि?
खास त म विनोद सरको लागि हिँडेको हो के अरे, मेरो त खासै काम छैन।
ए ए ए ए ल
उहाँ चाहिँ अब खै के सपिङ भन्दै हुनुहुन्छ कि, त्यही भएर।
अनि सपिङ गर्न हिँडेको।
हजुर हजुर।
ल त साथीहरू आज हामी चाहिँ तिन दाजुभाइ चाहिँ हिँडिरहेका छौँ, पछि भेटौँला है त। साथीहरू घाम चाहिँ बुड्न बुड्न लागेको अवस्था, घाम बुड्दैछ, मिठो दृश्य।
लाइट हो यो, लाइट हो। लाइट पनि मेसिन पनि रहेछ हौ।
के हेर्नु छ नि हजुरले?
यो लाइट पनि मेसिन पनि रहेछ, हेर्नु त यहाँ।
दुइटै खतरा दामी हो नि।
कहाँ लाइट खोइ? यहाँ लेख्नु, यो हेर। कता बोल्छ लाइट? यहाँ लेख्नु। होइन, यो ब्रान्डेडको नाम रहेछ लाइट भन्ने। यो केटालाई नमस्कार गर्नु। यसले हात मिलाउनु लाग्छ। के छ केटा? ल ठिक।
विनोद सर पर्फ्युममा सबैभन्दा राम्रो कुन चाहिँ पर्फ्युम हुन्छ?
देखाउँछ कि यहाँ कता अब
पर्फ्युम त नि त अत्तर भन्छ त, सबैभन्दा राम्रो यही हो।
अत्तर हो कि यही हो कि
सर यो के हो नि? यो
मिक्सचर हो क्या,
मिक्सर, यति सानो मिक्सर
जुस बनाउने मिक्सचर हो।
कसरी बनाउनु त्यसमा? यो चाहिँ सुन्तला सुन्तला हाल्ने अनि घुर्र पारिदिने।
सुन्तला उन्तला सबै चिज चाहिएको हाल्ने अनि ट्याक्क
चार्ज गर्ने मेसिन, चार्ज गर्ने ठाउँ पनि छ।
चार्ज गर्ने पनि छ यहाँ।
तर दामी लाग्यो यो त जिपिएस कम्पनीको होइन, ठिक लाग्यो।
सब मतलब मस्त छ क्या।
ल ल रेडी गर्नु, लिएर जाउँ ल।
दामी हो यार।
T shirt same.
हाम्रा दुईजना भाइहरूले सपिङ गर्दा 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 यहाँ थैलो पऱ्यो, यता घुम्छन् उता घुम्छन्।
किन हो त्यो पुरै ब्रान्डको।
विनोद सर क्या लाउन हजुर यो बोतलमा?
यहाँ अर्को महिना जिम गर्नु जाने भनेको क्या, त्यही भएर हेरेको।
त्यहाँ यसमा पनि भरे लिएर जाने,
पानी हाल्ने, कागती पानी हाल्ने, टक्क जिम गर्ने, यस्तो गरेर जाने। हेरेको प्राइस खोइ कता नलेखेको रहेछ क्या, महँगै रहेछ क्या।
त्यही भएर नलिने कुरो भयो लास्टमा।
कहाँ नलिने, पैसा पुगेन त मनले चाह्यो भने त आँटेर किनिदिइहाल्ने नि।
31 रुपियाँ आइछ,
कता लेखेको छ 31 रुपियाँ, यसलाई 60 लेखेको छ, यसलाई कहाँ 31 रुपियाँ।
त्यहीँ छ। ल हामी पनि अब सपिङ गरेर बाहिर निक्लियो। अब भने रुमतर्फ लाग्दै करिब एक घन्टा, लगभग एक घन्टाको पश्चात बाहिर निक्लेको। अहिले त्यस्तो छ साथीहरू भ्यू। अब भने हामी पनि रुमतर्फ जाँदै। सर के सपिङ गरेको नि?
ए सपिङ त टन्नै गरेको।
के हो त सपिङ गरेको हेरौँ न त।
यो अहिले यो बोक्ने सामान चाहिँ लिएर आएको, अरू सामान चाहिँ अहिले डेलिभरी आउँछ नआएको।
हजुर हजुर। अरू चाहिँ अहिले चाहिँ खासमा हातमा ल्याएको चाहिँ के हो त यो?
यो भेट्नु सकिने यहाँ अरू अरू सानसानो
सानोतिनो लिएर अरू चाहिँ गाडीमा आउँछ अहिले।
अरू गाडीमा आउँछ।
भनेपछि हामीले चाहिँ नलिकन आएको हो नि त।
नलिकन कहाँ यस्तो सुविधा हुँदैन, कसले बोकेर हिँड्छ त नि यस्तो गर्मी।
गर्मी त खासै त्यति गर्मी त छैन अरू दिनको तुलनामा त।
41 डिग्री छ आज।
41 डिग्री त्यति गर्मी महसुस त मलाई भएको छैन। कपाल काटेर हो कि नि?
41 डिग्री छ।
41 डिग्रीको तापक्रम रहेको छ आज। अनि हामी चाहिँ अब रुमतर्फ जाँदैछौँ। केही बेला भने हामी रुममा पुग्नेछौँ है साथीहरू। अब भने हामी मार्केटको नजिक, मार्केटबाट कटिसकेपछि अकोमोडेसनको नजिक नजिक आइपुगेका छौँ। सादा भाइ पनि भेट भएको छ र भाइ चाहिँ हामी चाहिँ खानासाना खाएर दाजुभाइ भएर अब चाहिँ अकोमोडेसन रुमतर्फ जाँदैछौँ। ए भाइले यहाँ चाहिँ ब्यान्ड बाजा बजाएको छ। के बजाएको भाइ? पेट त होइन, तैँले त जिम गर्छस् त यार, होइन र?
पेट सानो भयो त्यही भएर जिम गर्ने बित्तिकै घट्ने भए के दुःख पाउनु पर्थ्यो।
ए जिम
मान्छे पाउने बित्तिकै बढेमा ठुलो मान्छे कहाँ हुन्छन् त नि।
त्यो कुरो त सही हो, तर जिम गरेको मान्छे
जिम गर्दैमा उत्तिकिन घट्ने, सिक्स प्याक हुने भन्ने त हुँदैन। थोरै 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 घट्छ। मान्छे पनि जन्मिएपछि हल्का बढ्दै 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 गएपछि ठुलो हुने हो, बुढो हुने हो, त्यही पनि सङ्घर्ष गर्ने हो नि त।
त्यो कुरो सही हो। भने जे होस् मेन्टेनमा छ, पहिलाभन्दा धेरै उ छ होइन। भाइको कुरो हजुरहरूले सुन्नु होला होइन। ए खासै ठुलो छैन पेट।
सिक्स प्याक आउनु लागेको छ, तर भएको नभनौँ
अनि खाना के खाइयो त आज?
फुलको कपिला माया के भन्थ्यो त्यस्तो
भाइले त गिदाउन लागेको थियो, गिदाउन जानेन।
जानेन।
ल साथीहरू, आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। आजको लागि भने बिदा हुन चाहन्छु। अनि मसित गएका साथीहरू पनि खाना खाएर दाइ हजुर जानु म पछि आउँछु भनेर उनीहरू पनि बसे। म भाइ र म अकोमोडेसन जाँदै अब नि म केही बेरमा म रुममा पुग्नेछु। आजको लागि भने यहीँ बिदा हुन चाहन्छु है त।
कोपीको तरकारी खाने मासु स्वाद।
बाई बाई, अर्को भिडियोमा भेटौँला। शुभरात्रि।